अहिले हरेक उपभोक्ता, हरेक नागरिक अनुगमनकर्ता बन्नुपर्छ, त्यसले हामीलाई खबर गर्नुपर्छ। अहिले कानुनको कुनै अभाव छैन र उपभोक्ता ऐन पनि आइसकेको छ। त्यो वाणिज्य महानिर्देशकले त्यस्तो कालोबजारिया र त्यो मुनाफाखोरी मान्छेलाई तत्काल तपाईँको अभाव सिर्जना गर्ने त्यस्तो फेला परेमा त्यसलाई 3 लाखसम्मको जरिवाना र तपाईँको हदैसम्मको 5 वर्षसम्मको कैद सजाय पनि तोक्न सक्छ। थुपारेर फेरि यता भिड त्यसरी आएको देखिन्छ गड्डा चौकी नाकाबाट हिजोको। र जुन हाम्रो तयारी थियो त्यो तयारी अनुसारको जुन भिड आयो त्यसले अलि समस्या पैदा गर्यो। महामारी नै आइहाल्यो भने हामीले जनताका घर दैलोमा कसरी खाद्य लगायत अत्यावश्यक वस्तुहरू कसरी पुर्याउँछौँ, त्यसको परिचालन कसरी गर्छौँ, त्यसको लागि हामी तयारी गरिरहेछौँ। अब केही हुन्न, आयात हुन्न भन्ने, अब यहाँ केही छैन भन्ने त्यस्तो होइन। तपाईँ हाम्रो खेतबारीमा पनि उत्पादन अब भित्रिने बेला हुँदैछ। एउटा त्यसले पनि समस्याको समाधान। अर्को हामीसँग पर्याप्त मात्रामा स्टकहरू छ र मैले त केसम्म भनेको छु भने हाम्रो साल्ट ट्रेडिङको गोदामलाई देखाइदेऊ भनेको छु मैले तपाईँहरू मार्फत आम जनतालाई विश्वस्त पार्न। त्यस्तै हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीका गोदामहरूमा गर्ने, हामीले खरिद गर्ने अहिलेदेखि सुरु भइसकेको छ। आवश्यक पर्दा के हो भने देशलाई लकडाउन गरेर बचाउनु पर्ने, कोरोनाको विरुद्ध लड्नु पर्ने, यति बेला सबैले यसको गम्भीरतालाई बुझ्नुपर्ने जरुरी देख्छु।
समाजको आवाज.com।
अहिले हामी कसरी लड्ने त कोरोना भाइरसबाट? यो लडाइँ के हो त भन्दा यो त सबैको राष्ट्रकै अब एकजुट हुने बेला हरेक कुराहरू त्यसका नर्म्सहरू पालना गर्ने कुराहरू र सरकारले एकपछि अर्को तयारी विभिन्न मुलुकमा कसरी उनीहरूले गरे, विशेष गरी चीनमा कोरोनाको विरुद्ध कसरी लडियो त त्यसलाई पनि हामीले हेरिरहेछौँ। विभिन्न मुलुक हङकङ लगायत सिङ्गापुर र यहीँ नजिक भारत पनि कसरी लडिरहेछ, ती युरोपमा किन त्यो महामारी भयो, उनीहरूले लड्न नसकेको कारण के हो, ती चिजहरूमा हामीले गम्भीरतापूर्वक त्यसलाई ध्यानमा राख्दै समीक्षा गर्दै एकपछि अर्को कदमहरू अघि बढाउने कुरो नै हाम्रो भइरहेछ। त अहिले हामीले सकेसम्म भिड कम गर्ने, 1 मिटरको दूरीमा बस्ने, हात धुने, सेनिटाइज गर्ने, मास्कहरू भिडभाडमा जाँदा मास्क लगाउने अथवा हस्पिटलहरूमा जाँदा बढी त्यसलाई प्रयोग गर्ने कुरो र अभावहरू के के छन् त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ त्यो तपाईँहरूले आफ्नो ठाउँबाट सुझाव दिने कुरो। र अब हामीले आवश्यक पर्दा के हो भने देशलाई लकडाउन गरेर बचाउनु पर्ने, कोरोनाको विरुद्ध लड्नु पर्ने, यति बेला सबैले यसको गम्भीरतालाई बुझ्नुपर्ने जरुरी देख्छु। र अहिले भिडभाड किन भइरहेछ त, किन आयो त भन्दा एउटा त्रास त्यहाँ पनि सङ्क्रमण भएकोले एउटा दुईटा कारण हो भन्ने लाग्छ। एउटा अब सुदूरपश्चिम र विशेष गरी पूर्वका नाकाबाट बढी आवत जावत हुने भयो। यो 2-3 दिनमा अलि चाप बढेको देखियो र जबकि हामीले हरेक नेपालीलाई जो जहाँ छ त्यहीँ बस्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् भनेर अपिल गरेको हो। र अर्को अब यो चाडबाड घर फर्किने बेला सुदूरपश्चिमेलीहरूको त्यो हो र त्यसलाई एक ठाउँमा थुपारेर फेरि यता भिड त्यसरी आएको देखिन्छ गड्डा चौकी नाकाबाट हिजोको। र जुन हाम्रो तयारी थियो त्यो तयारी अनुसारको जुन भिड आयो त्यसले अलि समस्या पैदा गर्यो र त्यो भिडलाई नियन्त्रण गर्न नसकिया कुरो देखियो। र अब त्यसलाई कसरी गर्ने भन्दा दुईटा कुरो हिजो गम्भीरतापूर्वक उच्च समितिमा पनि छलफल भयो। एक कूटनैतिक रूपमा हामीले सम्बन्धित निकाय भारत सरकार र त्यसको सम्बद्ध पक्षसँग अब यति बेला नेपालमा आउन दिनु भएन, जो जहाँ छ त्यही व्यवस्थित गरिदिनु पर्यो। त्यसलाई यता आउँदा यो झनै समस्या हुन्छ। भोलि कोही सङ्क्रमित आयो भने एकपछि अर्को त्यसले उ गर्छ, यो चाहिँ नगरौँ। जस्तो उनीहरूले यो मिडिया मैले आज तक हेरेको थिएँ, उनीहरूले के भनिरहेछन्, विज्ञापन कसरी गरिरहेछ भने तपाईँले यो आफूलाई यदि सङ्क्रमित छ भने अरूलाई बचाउनुहोस्, तपाईँबाट हुने एकलाई सार्नुहुन्छ, एकले चार, चार हुँदै त्यो त कैयौँ गुणा एकैचोटि 30 जनालाई सर्ने रहेछ। त त्यो भएर हामीले आफ्नो ठाउँबाट त्यो गर्नु जरुरी छ। अर्को आपूर्तिका समस्या मलाई लाग्छ केही दिन यहीँबाट मैले बोलेको थिएँ र बाहिर पनि तपाईँहरू विभिन्न मिडियाबाट बोलिरहेको छु र काम पनि भइरहेछ। र नेपाली मनोविज्ञान के हो भने अब भोलि केही गरी आपूर्ति हुन सकेन भने के गरौँला भनेर सञ्चित गर्ने। तपाईँले हेऱ्यो भने हरेक तपाईँको चिने जानेका मान्छेहरूका घरमा 4-6 सिलिन्डर राखेको छ, 2-4 बोरा चामल राखेको छ। यसरी उपभोक्ताबाट नै बढी भएको, त्यसले गर्दा के भयो भने जमाखोर अलि यो मौकामा फाइदा उठाइहालौँ भन्ने कालाबजारी या त्यस्तो प्रवृत्तिले पनि प्रोत्साहन पाउँछ, उसले अभाव सिर्जना गर्न खोज्छ। त्यसको निमित्त हामीले हरेक उसलाई चुस्त दुरुस्त बनाएको छौँ टिमलाई। हाम्रो मन्त्रालयको कुनै पनि कर्मचारीले बिदामा बस्न पाउन्न, विशेष परिस्थिति पर्यो भने मात्रै भनेर हामीले भनेका छौँ। र हिजो मात्रै उच्च समितिले निर्णय गरे अनुसार अहिले हाम्रो एउटा मेरो नेतृत्वमा आपूर्ति मन्त्रालय अन्तर्गत उसले गर्नुपर्ने देशैभरिको आपूर्तिलाई कसरी सहज बनाउन सकिन्छ, के के काम गर्नुपर्छ, त्यसमा श्रम मन्त्री पनि हुनुहुन्छ अनि हाम्रो तिनै सुरक्षा निकायका प्रतिनिधि छन्, यो स्वास्थ्य मन्त्रालयको प्रतिनिधि हुन्छ, त्यसै गरी हाम्रो उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, CNI, उपभोक्ता अधिकार कर्मीको एकजना प्रतिनिधि, यसरी त्यो समिति बनेको छ। यसले देशैभरिको आवश्यकतालाई कसरी पूर्ति गर्ने हामीले तिनवटा उसमा सोचेका छौँ। अहिलेको स्थितिमा आपूर्तिको व्यवस्थापन कसरी हुन्छ, भोलि अलिकति गम्भीर बन्यो भने त्यति बेला कसरी हुन्छ, महामारी नै आइहाल्यो भने हामीले जनताका घर दैलोमा कसरी खाद्य लगायत अत्यावश्यक वस्तुहरू कसरी पुर्याउँछौँ, त्यसको परिचालन कसरी गर्छौँ, त्यसको लागि हामी तयारी गरिरहेछौँ। मलाई लाग्छ अहिले जसरी यो एक खालको माहौल बन्यो, अब केही हुन्न, आयात हुन्न भन्ने, अब यहाँ केही छैन भन्ने त्यस्तो होइन। तपाईँ हाम्रो खेतबारीमा पनि उत्पादन अब भित्रिने बेला हुँदैछ। एउटा त्यसले पनि समस्याको समाधान। अर्को हामीसँग पर्याप्त मात्रामा स्टकहरू छ र मैले त केसम्म भनेको छु भने हाम्रो साल ट्रेडिङको गोदामलाई देखाइदेऊ भनेको छु मैले, तपाईँहरू मार्फत आम जनतालाई विश्वस्त पार्न। त्यस्तै हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीका गोदामहरूमा गर्ने, हामीले खरिद गर्ने अहिलेदेखि सुरु भइसकेको छ र हामीले पसलहरू पनि त्यसरी गरेका छौँ। र हामीले 3-4 ठाउँमा अब यो ग्यासहरू पनि जहाँ अब उसको खरिद गरिरहेको अवस्थामा जो उसको विक्रेताले नदिएको स्थितिमा यो यो ठाउँमा पाउँछ भनेर त्यस्तो ठाउँहरूमा पनि हामीले राख्ने भनेका छौँ। र अर्को हामीले योजना के बनाएको छौँ भने विशेष गरी सुरक्षाकर्मीहरू, हस्पिटलहरू यस्तो जो खटिरा हुन्छ त्यसको लागि अत्यावश्यक त्यति बेलाको लागि पनि हामी व्यवस्थापन गर्ने, जो ग्यास लगायत खाद्यान्न त्यसलाई त्यो ठाउँमा पुर्याउने, जहाँ भोलि केही गरी कोरोना ऊ भइहाल्यो, सङ्क्रमण भयो भने त्यो हस्पिटलहरू जहाँ हामी डेडिकेटेड हस्पिटल भनेर सशस्त्रको हस्पिटललाई हिजो निर्णय गर्यो। त्यसै गरी सबै प्रदेशमा पनि त्यो खालका हस्पिटल निर्माण गर्ने भनेको छ। त आयात गर्नको लागि अत्यावश्यक वस्तुहरूको पनि हामीले सार्वजनिक खरिद ऐनलाई अहिलेको उसमा त्यो परिमार्जन गरेर अहिलेको आवश्यकतामा तत्काल गरिहाल्नुपर्ने मन्त्री परिषदबाटै त्यो निर्णय गर्ने वा विशेष त्यो उच्च स्तरीय विशेष समितिले तुरुन्तै एउटा निर्णय गरेर त्यो खालको खरिदको पनि तत्काल त्यो आवश्यकतामा खरिद गर्न सक्ने, झन्झटिलो नगर्ने, त्यो झन्झटिलोमा जाँदाखेरि अहिलेको आवश्यकतालाई पूर्ति गर्दैन। यो चाहिँ अब भोलिको दिनमा अहिले अघोषित एउटा खालको सङ्कटकालको स्थिति छ भने भोलि त्यस्तो महामारी भइहाल्यो भने देश सङ्कटकालकै घोषणा पनि हुन सक्छ। त्यो सबै स्थितिलाई मध्यनजर गरेर हामी सबै कुरोको तयारी भइरहेछ, यसमा कुनै शङ्का गर्नुपर्ने छैन। यति बेला अब साना साना कुरा गरे हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। पहिला आफूबाट सुरु गर्ने हो, जस्तो हात धुने, 1 मिटर पर बस्ने, अब हाच्छिउँ गर्दा अब त्यसको यसरी उ गर्ने भन्ने छ। अनि हामीले टिस्यु पेपरको प्रयोग गर्ने, अलि आफै पनि अलिकति अलग बस्ने त्यो हो भने त्यो खालको आफूलाई अलिकति ज्वरो आयो, शङ्का लाग्यो भने हस्पिटल जाने, अरू त्यस्तो छ भने व्यक्ति शङ्कास्पद त्यहाँ पनि उसलाई पनि हस्पिटल पुर्याइदिने, त्यो खालको अलिकति हामीले जनचेतनालाई बढायौँ भने यो रोगसँग लड्न सक्छौँ। जहाँसम्म कालोबजारीको कुरो छ, अहिले हरेक उपभोक्ता, हरेक नागरिक अनुगमनकर्ता बन्नुपर्छ, त्यसले हामीलाई खबर गर्नुपर्छ। अहिले कानुनको कुनै अभाव छैन र उपभोक्ता ऐन पनि आइसकेको छ। त्यो वाणिज्य महानिर्देशकले त्यस्तो कालोबजारिया र त्यो मुनाफाखोरी मान्छेलाई तत्काल तपाईँको अभाव सिर्जना गर्ने त्यस्तो फेला परेमा त्यसलाई 3 लाखसम्मको जरिमाना र तपाईँको हदैसम्मको 5 वर्षसम्मको कैद सजाय पनि तोक्न सक्छ। त्यहाँ कुनै सम्झौता हुन्न। यति बेला कसैले बदमासी गर्न खोज्छ भने तपाईँ हामी सबैले सूचना दिउँ, कहाँ छ त्यस्तो समस्या, हामी तत्काल कारवाही गर्न तत्पर छौँ, कुनै शङ्का गर्नु पर्दैन। आम नेपाली जनता तपाईँहरूको मिडिया मार्फत मैले के भन्छु भने आपूर्तिको र अन्य सबै व्यवस्थापन नेपाल सरकार तयारी स्थितिमा तयारी गर्दैछ। उसको क्षमताले भ्याएसम्म भन्दा पनि अझ बढी गर्ने कोसिस गर्दैछ, प्रयत्न गर्दैछ। त्यो सबैको सहयोग नभइकन त्यो सम्भव छैन। यति बेला राष्ट्र एक ठाउँमा हुने बेला हो। मैले यही अपिल गर्छु यो मिडिया मार्फत, तपाईँहरू मार्फत आम नेपाली जनतालाई।
जस्तो सीमा नाकातिर आवत जावत बढिरहेछ, फ्लाइटमा पनि त्यस्तै छ।
म
यो के रोग आएपछि मात्रै कडा एक्सन लिने हो?
होइन, रोग नआइकन कडा एक्सन लिने हो। अब त्यो भिड आयो, त्यसको लागि मैले अघि भने भारत सरकारसँग पनि हामीले अलिकति कूटनैतिक पहल गर्नुपर्छ, किन आए त्यसरी र किन आउन दिइयो भन्ने कुरोमा। र हामीले अपिल पनि आम नेपाली जनता सबै जो जुन मुलुकमा छ त्यो त्यहीँ रोक्नुहोस्, अहिले त्यतै बस्नुहोस्, तपाईँहरूको सहयोगको आवश्यकता छ मुलुकलाई सङ्क्रमणबाट बचाउन भनेर भनेको। अर्को हामीले त्यो सीमालाई अझ व्यवस्थित गर्ने, अझ तपाईँको आवश्यक सुरक्षा लाई थप्ने जनशक्तिलाई त्यो भनेको छ। हिजोको उच्च समितिले त्यो कमजोरीमा पनि समीक्षा गरेको छ र त्यसलाई त्यो कमजोरीलाई हटाउन तुरुन्त पहल गरिरहेछ।
कहिलेसम्म गर्छ?
हिजो नै सुरु भइसक्यो, कहिले भन्ने प्रश्नै आएन नि त्यो त।
सर, म एउटा कुरा प्रश्न गरौँ न। सरकारले चाहिँ बजारमा ग्यास पर्याप्त छ, हामीले त्यसको केही चिन्ता छैन, ग्यास चाहिँ हामीले पर्याप्त मात्रामा बजारमा पठाएको छु भनिरहेछ, तर उपभोक्ताले ग्यास नपाइरहेको अवस्था छ। पटक पटक ग्यास डिलरमा जाँदाखेरि पनि कसैले पनि ग्यास पाएको छैन। त्यो ग्यास कहाँ जान्छ, आएको ग्यास कहाँ जान्छ? अनि एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब उपभोक्ताले चाहिँ धेरै सञ्चय गर्छन् भन्छन्। पहिला पनि अब नाकाबन्दीको बेलामा चाहिँ ग्यास थुप्रै किने, उपभोक्ताहरूले। अब यो बाध्यता चाहिँ सरकारले गराएको हो नि त। उपभोक्ता त बाध्य भएर नै चाहिँ वस्तु सञ्चय गर्न गरिरहेछ, तर सरकारको त भर छैन नि त, कतिखेर के गर्छ भन्ने कुरो नै छैन, भोलि के हुन्छ भन्ने कुरो नै जनतालाई विश्वास छैन।
अब त्यो जे आपूर्ति भएको छ त्यो पनि सरकारले ल्याएको होला नि त। सरकारप्रति विश्वास नगर्ने भन्ने कसरी होला ल भन्नुहोस् त। अनि अर्को सामान नपाइकन अब त्यो कसरी उपभोक्ताले सञ्चित गर्यो?
उपभोक्ताले सामान त पाएको छैन नि त, ग्यास पाएको छैन नि त।
सामान त बजारबाटै लियो होला नि, अन्य मुलुकबाट त ल्याएको छैन होला।
त्यो सञ्चित गर्नु पनि उपभोक्ताको बाध्यतात्मक परिस्थिति त भयो नि।
बाध्यता कसरी होला? हामी पूर्ति गर्छौँ भनेर सरकार कटिबद्ध छ, हामी प्रतिबद्ध छौँ भनेछौँ। अब त्यो त के हो भने उपभोक्ताको आफ्ना कमजोरीलाई पनि ढाकछोप गर्ने सरकारले केही गरेन। तपाईँको हिजोको दिनमा 35,000 मेट्रिक टनले ग्यास पुग्थ्यो भने अहिले हामीले 45,000 मेट्रिक टन ल्याइसक्यौँ। त बजारमा ल जमाखोरी भएको छ भने कहाँ छ त्यो पनि सबैले जानकारी दिनु पर्यो नि त। यो त बजारमा छैन, पाएको छैन, कुन उपभोक्ताले पाएन त्यो चाहिँ हाम्रो वाणिज्य विभागमा सूचना दिनु पर्यो। हाम्रो टोल फ्री नम्बरमा मैले पाएको छैन, यो ग्यास मैले लिइरहेको थिएँ, 1137 नम्बरमा तपाईँले फोन गर्नुहोस्, अब नपाएपछि उपलब्ध हुन्छ। त्यस्तो स्थिति होइन जे तपाईँले प्रश्न गरिरहनु भएको छ। मन लाग्छ सरकारले गरेर यो भइरहेछ नि त।
त्यो भन्न खोजे होइन, तर सरकारले त पठायो होला, तर चाहिँ व्यापारीहरूले चाहिँ उपभोक्तालाई चाहिँ टाइममा ग्यास उपलब्ध गराउँदैन, त्यही कुरा भन्न खोजेको।
होइन, त्यो व्यापारी कुन हो त्यो तपाईँ पनि त एउटा नागरिक हो, उपभोक्ता हो, तपाईँ आफै चौथो अङ्ग हो, तपाईँकोले गर्ने कर्तव्य तपाईँले पनि गरिदिनु पर्यो नि त। सरकार भने तपाईँ हामी त हो, हामीले आफ्नो ठाउँबाट कमजोरी गरेका छौँ भने हामी त्यो कमजोरी सच्याउन तयार छौँ र हामीले अनुगमन टिमहरू व्यवस्थित ढङ्गले पठाएका छौँ, कारवाही पनि भएको छ। यो बिचमा लगभग तपाईँको 60-70 लाख राजस्व उठेको छ, त्यो कारवाही गरेरै त आयो होला। अर्को कुरो के हो भने अहिले हामीले के भनेको छौँ, जहाँ कमजोरी भेटिन्छ त्यसलाई अब हदैसम्मको कैद पनि गर्न पछि हट्दैनौँ। तपाईँहरू त्यस्तो जमाखोर कालोबजारिया कोही छ भने सूचना दिनु पर्यो। हामीले कहीँ पनि त्यो कसैलाई बचाउनु पर्ने यति बेला आवश्यकता होइन।
मैले मेरो एउटा यो हिजो सिल्क एयरको विमान चाहिँ जबरजस्ती रूपमा हाम्रो एयरपोर्टमा ल्यान्ड गरियो, सरकार नभएको जस्तो अवस्था भयो।
अब हिजो राति उसले पहिला के भन्यो भने म फ्युल छैन, आकाशमा छु, म चाहिँ फ्युल भरेर जान्छु भनिसकेपछि त्यो ल्यान्ड भयो। त ल्यान्ड भइसकेपछि त्यहाँ कुन परिस्थिति आयो के आयो त्यो मलाई जानकारी भएको विषय होइन। त्यो जानकारी गरे र मात्रै मैले तपाईँलाई जानकारी गराउन सक्छु।
मेरो एउटा अर्को यो हाम्रो मास्कहरू चाहिँ 3-4 दिन अगाडि समितिको बैठकमा हजुरको मन्त्रालयको सचिवजीले के भन्नुभयो भने 1 लाख दैनिक रूपमा 1 लाख मास्क उत्पादन गर्छौँ हामी भनेर भन्नुभएको थियो। त्यसको अवस्था के छ, कुन कुन फ्याक्ट्रीबाट उत्पादन के भइरहेछ?
यो बाहिरबाट पनि आइरहेछ र अर्को के हो भने गाउँ गाउँतिर पनि गइरहेको हुनाले त्यो 1 लाख केही पनि होइन। हाम्रो अहिलेको आवश्यकता अनुसार हाम्रो उत्पादनहरू जति हुनुपर्ने हो, हाम्रो क्षमता उत्पादनको कम भएको, हाम्रो आवश्यकता बढेको। अहिले हिजोको दिनमा तपाईँको त्यो खपत थिएन। यही उपत्यकामा 25,000, देशैभरि 25,000 मास्क खपत हुन्थ्यो भने अहिले हरेक व्यक्तिले लगाउनु पर्ने भए हुनाले अब यसको डिमान्ड बढे अनुसार उत्पादन भइरहेको छैन। त्यसको व्यवस्थापनतिर हामी लागेका छौँ।
1 लाख दैनिक रूपमा, दैनिक 1 लाख रूपले 1 लाख मास्क उत्पादन गर्ने भन्ने कुरा चाहिँ थियो नि, त्यो चाहिँ भएको छ कि भएको छैन?
अब त्यो 1 लाख अहिले भएको छैन। त्यो जुन उद्योगले म 1 लाख गर्छु, म नयाँ उद्योग स्थापना गर्दैछु भनेर जो भनेको थियो त्यसले अझै त्यो काम अघि बढाउन सकेका छैन। हाम्रा जो पुराना स्थापित उद्योग हुन् तिनीहरूले आफ्नो क्षमताभन्दा बढी उत्पादन गरिरहेछन्, तर त्यो के हो भने अपुग भइरहेछ हामीलाई। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।